सुदन गुरुङ फेरि गृहमन्त्री भइसकेपछि सुदन गुरुङले एउटा ठुलो बम फोरिदिएका छन्, जसले धेरैको निन्द हराम गरिदिएको छ। त्यो हो दरबार हत्याकाण्डको फाइल खोल्ने। यो धेरै पहिला खोलिसक्नुपर्ने थियो, तर के गर्नु, जति पनि यी पुराना कुहिएका पार्टीहरू थिए यिनीहरू नै संलग्न हो, सायद यो काण्डमा यिनीहरू पनि कहीँ न कहीँ संलग्न थिए होलान्। त्यसैले खोल्ने आँट कसैले पनि गरेनन् आजसम्म। न दरबार हत्याकाण्डको फाइल खोल्ने आँट गरे, न मदन भण्डारी हत्याकाण्डको फाइल खोल्ने आँट गरे, कसैले केही आँट गर्न सकेनन्। खालि सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई जोगाउने, देशको अर्थतन्त्र डामाडोल पार्ने, त्यति मात्रै काम गरे। तर अहिले सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक भइसकेपछि दरबार हत्याकाण्डको फाइल खोल्ने सुरुवात गरेका छन्। तर यो खोल्नै पर्छ, ती गद्दारहरूलाई सजाय दिनै पर्छ। किन भन्दा देशको एउटा अभिभावकको नाश, अभिभावकको वंशको नाश गरेका छन्। त्यो कालो दिन नेपाल र नेपालीको लागि सायद यो कसैले पनि जिन्दगीभर भुल्न सक्दैन होला। त्यही भएर यिनीहरूलाई सजायको भागीदार, यिनीहरूलाई सकिन्छ भने फाँसी चढाउनुपर्छ तिनीहरूलाई। सुदन गुरुङले यो काम गर्यो भने सुदन गुरुङको नाम सुनौलो अक्षरले लेखिनेछ नेपालमा।